हेलो नमस्ते जोजोलपा सबैजनालाई मेरो युट्युब च्यानल सोल प्रिन्समा स्वागत छ। सो आज म यो सुन्दरी चोकको यो धाराको बारेमा केही भन्न गइरहेको छु, कृपया सुनिदिनु होला। अनि मेरो भिडियो मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। सुन्दरी चोक पाटन दरबार क्षेत्रको एक ऐतिहासिक र कलात्मक स्थल हो, जुन पाटन दरबार सङ्ग्रहालयको दक्षिण पूर्वी भागमा पर्छ। यो चोक मल्लकालीन वास्तुकलाको उत्कृष्ट नमुना हो र नेपालको ऐतिहासिक सम्पदामध्ये एक अमूल्य रत्न मानिन्छ। सुन्दरी चोकको निर्माण राजा सिद्धिनरसिंह मल्लको पालामा 17औं शताब्दीमा भएको मानिन्छ। यसको मुख्य विशेषता भनेको बीचमा रहेको तोह धारा, जो अहिले भर्खर तपाईँले देख्नुभएछ, जसलाई तुसाल न्याय धन तीन मुखी भएको धारा पनि भनिन्छ। यो धारा जल व्यवस्थापन र कलात्मक दृष्टिले निकै महत्त्वपूर्ण छ। धारा वरिपरि उभिएका देवता, गजसिंह, नाग र विभिन्न आकृतिहरूले भरिएको ढुङ्गेकालले सम्पूर्ण चोकलाई एक अनौठो सौन्दर्य प्रदान गरेको छ। सुन्दरी चोकलाई स्नानघरको रूपमा पनि प्रयोग गरिन्थ्यो। विशेष गरी राजपरिवारका सदस्यहरूका लागि यहाँको काठका झ्याल, स्तम्भ र नक्कासीहरू मल्लकालीन कारिगरहरूको सृजनात्मक क्षमताको प्रमाण हुन्। आजको दिनमा सुन्दरी चोक एक प्रमुख पर्यटकीय आकर्षण हो र पाटन दरबार सङ्ग्रहालय हेर्न आउने आगन्तुकहरूले यहाँको इतिहास, वास्तुकला र कलालाई नजिकबाट अनुभव गर्न सकिन्छ। नेपालको ऐतिहासिक हृदय पाटन यहाँको हरेक इँटा, हरेक काठ र पत्थरहरूमा इतिहास बोल्छ अनि त्यही इतिहासको एक अमूल्य खजाना हो सुन्दरी चोक। सुन्दरी चोक पाटन दरबारको एक प्रमुख अङ्ग हो, जुन राजा सिद्धिनरसिंह मल्लको पालामा निर्माण गरिएको हो। यो चोक मल्लकालीन कालको अद्भुत नमुना हो। चोकको बीचमा रहेको टोहा, जसलाई तीनमुखे धारा भनिन्छ, यो तपाईँले देखिराख्नु भएछ, केवल पानीको स्रोत होइन, एक कलात्मक धरोहर हो। नाग, गजसिंह र देवी देवताका मूर्तिहरूले यसलाई एक आध्यात्मिक ऊर्जा प्रदान गर्छ। चोक वरिपरिको काठका नक्सीहरू, ढुङ्गे मूर्ति र सम्यक अनुपातले सजाइएको संरचना देख्दा तत्कालीन कारिगरहरूको अदृश्य सिपको आभास हुन्छ। यो ठाउँ कुनै बेला राजपरिवारका स्नानघरको रूपमा प्रयोग गरिन्थ्यो। यहाँको वातावरण, वास्तुकला र न्यानोपनले यो स्थललाई अझै दिव्य बनाउँछ। सुन्दरी चोक एउटा यस्तो ठाउँ जहाँ इतिहास र सौन्दर्य एक आपसमा मिसिन्छ। यो केवल हेर्न पर्ने ठाउँ होइन, महसुस गर्नुपर्ने अनुभव हो। धन्यवाद।
नमस्कार, म लक्ष्मण राज उपाध्याय, यहाँ तलेजु पाटन तलेजुको सहायक पुजारी। आज यस यहाँ सुन्दरी चोक हाम्रो पाटन दरबार स्क्वायरभित्रको मङ्गल बजार स्थित पाटन दरबार भित्रको चाहिँ यो सुन्दरी चोकको आज वर्षबन्धन पूजा नेपाल सम्वत 767 चतुर्दशी शुक्ल चतुर्दशीको दिनमा चाहिँ यहाँ स्थापना भएको भन्ने कुरा देवराज माला वंशावलीबाट चाहिँ हामीले उतारेका छौँ। त्यही अनुसारले चाहिँ हामीले यहाँ आज एउटा कुस्कुण्डिका होम सहितको वर्षबन्धन पूजा गरेका छौँ।
नमस्कार, म शिव शर्मा। म चाहिँ यहाँको मनमानेश्वरीको सहायक पुजारी हो।
अब त्यहाँ मैले कोठामा राखेर आएको, उता पनि खोलेको।
अनि यो सुन्दरी चोकको सन्दर्भमा भन्नुपर्दाखेरि यो जुन बुसानोको डेट हो त्यो चाहिँ खासमा वंशावली हामीले ट्रेस गरेको बेला देवराजमाला वंशावलीमा चाहिँ चैत्रभन्दा पनि वैशाख कृष्ण पक्ष बृहस्पतिबार हस्ता नक्षत्र यसरी लेखेको छ होइन। अब यो चाहिँ हामीले त्यो बेला यहाँ जोशीहरूसँग कुरा गरेर क्यालकुलेसन गरेर पुरानो डेटै हामीले ट्रेस गरेको। अनि त्यो पुरानो डेट ट्रेस गरेको बेला चाहिँ यो जुन वैशाख कृष्ण पक्ष भनेर भनेको छ यो चाहिँ शुक्लारी प्याटर्नमा राखेको रहेछ भनेर भेटायौँ। र हस्ता नक्षत्र कहिले पनि शुक्ल कृष्ण पक्षमा हुँदैन, त्यसरी मिलाएर अनि ट्रेस गर्न लगाएर हस्ता नक्षत्र बृहस्पतिबार परेको त्यो हेरेको बेला चाहिँ नेपाल सम्बत 767 767को चैत्र शुक्ल पक्ष चतुर्दशीको दिनमा त्यही दिन हस्ता नक्षत्र बृहस्पतिबार यो सबै हामीले जुरेको भेटाइसकेपछि यसरी ट्रेस गरेपछि आजको दिन हो भनेर निस्केको हो।
आज यो जुन सुन्दरी चोकमा भएको वर्षबन्धन पूजा हो, यो चाहिँ हामीले अब इतिहास यसको हेर्नु पर्दाखेरि चाहिँ जुन अब यो बिचमा बन्द भएको देखिएको छ। हाम्रो अहिलेको सहायक पुजारी निरन ज्वालानन्द राजोपाध्यायको बुवा राम ज्वालानन्द राजोपाध्यायकोबाट चाहिँ के हामीले थाहा पाएका छौँ भने यो विक्रमसम्म 2013 सालमा भुवन ज्वालानन्द राजोपाध्याय यहाँ मूल पुजारीको रूपमा नियुक्त हुनु हुँदाखेरि चाहिँ यो स्थानमा चाहिँ कुनै पनि यो जुन सुन्दरी चोकमा चाहिँ कुनै पनि यस्तो पूजाआजाहरू नभएको र यो वर्षबन्धन त्यो समयमा पनि नभएको भन्ने कुरा चाहिँ हामीले अब यो थाहा पाएका छौँ। त्यस कारणले गर्दा यो ठाउँमा यो जुन सुन्दरी चोकमा आज भएको जुन वर्षबन्धनको यो पूजा हो, यो चाहिँ लगभग लगभग त्यसै 100 वर्षपछि नै भएको हो कि भन्ने अनुमान चाहिँ छ।
अब यस्तो बुसानाहरू यहाँ अब यहाँको यहाँ त्यस्तो दरबारभित्र हुने बुसाना भनेको कतिवटा छ? यहीँ भित्रै हुने भनेको एउटा यो भयो, एउटा तलेजुको भयो, अनि एउटा हाम्रो चाहिँ केशव नारायण भयो।
एउटा यहाँ भयो, तलेजुको
दरबारभित्र त्यस्तो हुने होइन, तिनटै मात्र, अरू छै छैन।
तिनटै भयो। यो कुलुजाको बोसाना छैन, त्यसैमा घाँसिरहेको छ।
कुन चाहिँ?
तलेजुको चाहिँ त्यसैमा घाँसेको छ, कुलुजा महिना घाँस।
त्यही त, त्यो तिनवटा छुट्टा छुट्टै भयो नि, तिनवटा छुट्टा तिनवटा त भयो नि यहाँ बुसाना भयो होइन दरबारभित्र।
सकियो बाबा।
हजुर सर, यहाँ उहाँले गर्नुभयो। अब एकछिनमा उहाँले गर्नुभएको छ।
अब टिका
कामनाया ललितमोहन महानगरे फल प्राप्ति कामनाया मोहनकाली उपनाम वर्षबन्धन वर्षबन्धन पुष्पलिका होम सम्पूर्णार्थम पूर्ण आहुति सुमुहूर्तमस्तु।
वरदान
उके पुङ्क्यो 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 उके पुङ्क्यो वेले पुङ्का
भुइँमा
भला भला पकाने भला पकाने
भल फुङ्का
पूर्णाहुति त्यो पनि घोप्टाइदिनु, घोप्टाउनु त होइन,
बिस्तारै बिस्तारै
बिस्तारै
त्यो
पोल्न पोल्न
एउटा
बिस्तारै छोएर नि हेर पहिला।
ल घोप्टाइदिनु। ओम देवागात
छिटाउने ढाका छिटाउने बिस्तारै
स्वाहा
सुक्रो तानेर हुँदैन, आउँदैन।
आव्यय।
के तान्ने? यहाँ राखिदिने।
मन्दार पुष्प प्रदानम, यसमा पुष्प यो पर्दैन, सकियो यसको काम।
होइन त्यो मैले अर्कै गर्नु खोजेको।
पुष्प प्रदानम ए त्यहाँ उता गर्दै गर्छ नि, हामी आफ्नो काम गरौँ। मन्दार उसमा फुल मात्र चढाउने, यसमा फुल चढाउने, होम गर्ने होइन, यसलाई फुल चढाउने त्यति मात्रै। गुरुको ब्राह्मणको शुभम भवतु, राजा धर्मो विजय भवतु, पुत्रा सुखी सन्तु ते शुभम पर्जन काले
अहिले खरेर सम्झायो भित्र
ओ जपस्तो मण्डल नमस्कार ओम
मान्छे
देवता
कहाँ
सर्वे सन्तु देवा।
के अगाडि के होइन ढिलो पर्दैन के होइन
मन्त्र सन्तोष रूपा मुद्रा
ल ओमकाको यहाँ बस्नु।
के होइन त्यसो
किन?
टिका भनौँ न।
काले सन्तति वर्ष सन्तपदा पुण्यता मुदान्ता सुदिता ब्रह्मकोशा सर्वदान
त्यो काम काटी गर्दैन
मम मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं तदेव तपोवार्तनं अकृतं भाग्यहीनं तत्पुरुषासनम् अत्र पूर्व संकल्प अतिपूर्व संकल्प सिद्ध्यतु।
कहाँ गर्दैन
अत्र गन्धात्र तत्सर्वं विधि परिपूर्णमस्तु।
ए याद दिने।
मण्डस्थ पुष्पभूषणं कलश आशीर्वाद आदि प्रसङ्गितं अग्नि आशीर्वाद अग्नि पावकं परितामे गम्यम आत्मा अभिषेक देवसुता पुष्प हस्ताभ्याम चन्दन ओम जलदं दुर्गा पुष्पं
दसैँ राम आयो।
मण्डस पुष्पभूषणम ओम यसको
त्यसपछि अब त्यसमा यहाँ यहाँ परिवार पनि
ल अब त्यो पहिला ब्रह्म विसर्जन।
अब त्यो टिका अहिलेसम्म बाँकी छ।
ओम
त्यो कायस्थ बेलाको दसैँ बेलाको बेलाको त सबै त्यहाँ गाँजा
प्रणीत विसर्जन। ब्रह्म कुश मोचन, ब्रह्मा कुश मोचन, त्यो कुश
या के भन्छ यहाँ बासमा
ओम स्वाहा अकृताय कर्माय स्वाहा। प्रणीत ओम मेरा शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। टीका ओम दरदक चकुदनगा विसूर्य
पानी आउँदैन।
पहिला आउने गाउँ बिहा हो ढुका अर्को
पहिला आफू लाउनु पर्यो नि।
तलको
ल अब त्यो को जाने?
ल।
ओम दाइ
मिल्दैन त यहाँबाट।
के हो यो?
कसरी ल्यायो?
ए होइन,
यो राख्नु।
पहिला हामी यहाँ टिका लाउनु।
ओहो, यो कसरी घुमाउने अब?
उसले फालेको चोराइदिनु, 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 चोराइदिनु।
यो ओम वरदान चिन्चुलीमा सबै सिधाइदिने। वरदान स्वाहा, वरदान स्वाहा, वरदान स्वाहा।
यो यिनीहरू दुईजना
त्यो सबै सिधाइदिने हो। ल अब कर त्यो कर चन्दन पुष्प।
एउटा मान्छे
अग्नि नमस्कार।
यहाँ छ, पहिलाको पुरानो पनि छ।
खै ला भ्या
चामल
ए स्वाद तपाईँ मलाई।
यो त।
इन्डियन काकाले पुरा ध्यान गयो। यो पनि के मैसली हो त्यो, मैसली हो, तर त्यसलाई फेरि त्यो उहाँ भए पनि त्यो के भन्छ, हयग्रीव तारा भन्छ त्यो। जस ढुङ्गाहरू यो चाहिँ पानी खाने हो, यो एकदम राम्रो। यसले सिमी ब्याग दिन्छ नि है। यसलाई यहाँ अष्टमातृका, अष्टमातृका होइन,
सिद्धि गणेश अरे।
यहाँ बलिङ कसरी चढ्ने, कसरी चढ्ने
कुर्मासन
कुन चाहिँ
कुर्मासन
कुमारसनाय नआउँदा हामीले लक्ष्मी राजा भन्ने हो। अब यो लक्ष्मी त होइन, देउता हो यो।
यहाँ यो
हजुर खै राख्ने के भन्ने, के पनि हो।
यो त
हजुर सर,
सिधै छ नि, सिधै पक्कै होला नि।
अर्कै सर्वमङ्गला देवी भनेको भनेको सर्वमङ्गला देवी भनेको
भोलुम 3 हेर्नु न, जर्नल भोलुम 3 भोलुम 3मा उसको भयो, अनि भोलुम 4मा फाइभमा हो।
फाइभमा हो शिवलिङ्ग।
सहयोग चाहिँ जानु पर्छ।
त्यो हनुमान हनुमान मतलब त्यो खाने पानी धाराको पानी हो। ए अघि सर लानु अघि ओम दादाले खानुहुँदै हो कि सर
मलाई
यहाँ पनि खै अब नगरपालिकासँग अब खै अब मान्छे आउँछ बिहानमा।
त्यहाँ नुहाउँछ र
अस्ति साबुनको पिछे थिच्छ सर। अनि यहाँ मङ्गलधारा यहाँ होइन, यहाँ होइन, यहाँ
त्यो चाहिँ
यहाँ
त्यहाँ मङ्गलधारामा पनि पाइँदैन सर।
होइन, मङ्गलधारामा पनि पाइन्छ।
त्यहाँ खादाको जुत्ता अब पहिला त
चिसो
खादाको जुत्ता यहीँ लगाएर जानु हुँदैन भन्नुभएको थियो। अब त्यो त अहिलेसम्म गर्न सकिँदैन, तर तैपनि खादा भनेको पहिलो त्यो पनि होइन, त्यो कुरामा त्यो हिसाबमा कम्प्रोमाइज गरौँ।
जुत्ता हेर्न गएको तर प्योर खाना आउँछ
बिहानदेखि
छालाको जुत्ता मात्रै लगाएर आयो भने पनि त्यहाँ पहिला आर्मी बस्नेले लगाउनु दिँदैन अरे।
कुरा
मेन कुरा त्यहाँ नुहाउन दिनु भएन, नुहाउनु दिनु भएन।
नुहाउनु दिनु भएन कि
फेरि मान्छे कस्तो गर्छ भने च्याप गरेर आउँछ हेर्ने बेला देखिँदैन, त्यहाँ गएर पानी राख्ने बेला त देखिन्छ।
होइन, अनि त्यो पक्ष गर्नै दिनु हुँदैन।
त्यो त अनि त्यसपछि नगर भन्यो भने अब यो भइसक्यो कसरी
त्यसलाई केही।
पहिला सबभन्दा भित्र मलाई मर्नु त्यो बाउले राखेर यहाँ त बनाएको छैन, यहाँ त बनाएको छैन होला भन्नु मैले।
होइन, त्यसरी नुहाउन आउँछन्, त्यो नुहाउने भनेर त नुहाउँदैन, त्यसरी लिएर चाहिँ नुहाउन आउँछन् मान्छेहरू।
त्यसको लागि पनि समातेर राख्नु पर्छ कि।
अनि कस्तो भने त्यो ठाउँमा चाहिँ यस्तो साबुन खुवाउन नआउने ठाउँ भन्ने चाहिँ बेहुला कहाँ चोखो पानी लगाउने धारा भयो मतलब त्यो खानुहुने पानी धाराको पानी हो कि ए अघि सेलानी हो कि अघि ओम दादाले खानुहुँदै हो कि भनेर सेलानी
मलाई त्यो कस छैन खानु
त्यो यहाँ पनि खै अब नगरपालिकासँग अब खै अब मान्छे आउँछ बिहामा नुहाएर आउँछ।
त्यहाँ नुहाउँछ र
अस्ति साबुनको पिछे थिचेछ अनि यहाँ मङ्गलधारा यहाँ होइन, यहाँ होइन, यहाँ
त्यो चाहिँ
यहाँ
यहाँ मङ्गलधारामा पनि पाइँदैन।
होइन, मङ्गलधारामा पनि पाइँदैन।
त्यहाँ छालाको भित्र अब पहिला त
चिसो
छालाको जुत्तालाई लगाएर जानु हुँदैन भन्नुभएको थियो। अब त्यो त अहिले कन्ट्रोल गर्नै सकिँदैन, तर तैपनि छाला भनेको पहिलो पनि होइन। त्यो कुरामा त्यो हिसाबमा कम्प्रोमाइज गर्नु भएन।
जुत्ता हेर्दा गएको तर त्यो छाला आउँदा
बिहानदेखि
त्यो छालाको जुत्ता मात्रै लगाएर आयो भने पनि त्यहाँ पहिला आफ्नो बस्नेले लगाउनु दिँदैन थियो अरे। कुरा चाहिँ त्यहाँ मेन कुरा त्यहाँ नुहाउन दिनु भएन, नुहाउनु दिनु भएन।
नुहाउनु दिनु भएन कि
फेरि मान्छे कस्तो गर्छ भने च्याप गरेर आउँछन्, हेर्ने बेला देखिँदैन, त्यहाँ गएर पानी राख्ने बेला त देखिन्छ।
होइन, अनि त्यो ट्याक्क गर्नै दिनु हुँदैन।
त्यो त अनि त्यसपछि नगर भन्यो भने अब यो भइसक्ने कसरी
त्यसलाई केही केही अब पहिला सबभन्दा भित्र मलाई मर्नु त्यो बाउले राखेर
होइन, त्यसरी नुहाउन आउँछन्, त्यो नुहाउने भनेर त नुहाउँदैन, त्यसरी लिएर चाहिँ नुहाउन आउँछन् मान्छेहरू।
त्यसको लागि पनि समातेर राख्नु पर्छ कि।
अनि कस्तो भने त्यो ठाउँमा चाहिँ यस्तो साबुन खुवाउन नआउने ठाउँ भन्ने चाहिँ बेहुला कहाँ चोखो पानी लगाउने धारा भयो।
1, 2, 3, 4.